हामी यतिखेर सूर्यमती खोलामा छौँ र बाबाहरूलाई छोराहरूले चाहिँ बालुवा लगाएर थेरापी गर्दैछन्।
ल अनमोल गर्न, अनमोल यता नि गर्नु।
यो एक प्रकारको थेरापी हो, आयुर्वेदिक।
ए गर्दैन ल।
बा सुन,
यो चाहिँ म योगामा जाँदाखेरि थाहा पाएको थिएँ, योगामा भनेको थियो कि यो एक
ओ यहाँ गोल्ड मेडल छ भेट्छ
हो यहाँ पुरै गोल्डै गोल्ड हुन्छ केटाहरू।
प्रकारको थेरापी हो।
ओइ खोज्न खोज्न आउँछु
मैले भेटेँ कि
ल अनि तिमीहरूले बाबालाई किन नलाइदिएको छोराछोरी? अनमोल, अमूल्य, आरम्भ। आरम्भ चाहिँ बालुवामा सुन खोजिरहेछ।
कहाँ भन्नु त?
सुन भेटेको थियो भने
यहाँ गर्ने ल, उसले गर्छ, म तल गएको बस्नु।
त्यहाँबाट सुन भेट्यो।
ल ल, तैँले मसँग खेल्न सक्छ अहिले? सक्दै सक्दैन त? हो,
म तपाईँलाई मारिदिनु
किन नमान्ने भाइ? गर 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 गर, यसलाई गर, यसलाई गर। हो आउनु, मैले गर गर यसलाई ल, म च्याप पार्छु। ल ल, सक्छ? हात खुट्टा मार्ने के गर्छ? ल सकिस्? ओइ अनमोल हेर, यसरी गर्ने। ल
ओइ त्यसो गर्दाखेरि आँखामा पर्छ, मोबाइलमा परे।
यो छ्याएन अहिले मार्दाखेरि जान्छ अनि गोरो हुन्छ फोन।
के हो यो?
ल हेर्नु, ल मार्ने ल गर, पछाडि ढाड मार्दै ल ल गर। पछाडिबाट पुरै खोइ तिम्रो व्याख्या किन आएन नि त गौरीको?
होइन, अहिले यहाँ पानी उ भयो अनि आरम्भले अङ्कललाई, अङ्कलले बाबालाई लगाइदिइरहनु भएको छ।
कस्तो मजा आउँछ यसरी। यो त टाउका पनि लगाइदिन्छ।
ए टाउकामा हुँदैन बालुवा, अहिले नुहाउँदाखेरि जाँदैन त,
ए होइन, साबुन छ त अहिले।
साबुन भयो भने जाँदैन नि त त्यसरी।
यो किन आवश्यक छ भन्ने कुरा फेरि महत्त्व भन त।
किनभने यो एक प्रकारको के भन्छ थेरापी पनि भन्छ नि त यसलाई। यसलाई शरीरमा भएका त्यो हुन्छ नि ब्लकेजहरू चाहिँ खुलाउने काम गर्छ बालुवाले।
टाउकोमा पनि लाउने हो?
ल ल ल,
यो साउना स्टिमको जतिकै नै काम गर्छ यो शरीरमा भएको।
भन्दा बढी काम गर्छ।
कसरी
के भयो त? ए हातै कति ल कति सफा हुन्छ ल।
फाइदा गर्छ, अनमोलले
अङ्कल गर्दैन त,
मैले गर्नु तपाईँ
गरेछ।
तल गयो नि पानी
अहिले त मजा आए जस्तो छ आरम्भ। आरम्भको त त्यो घाँटीको कालो जम्मै जान्छ बुढो, त्यो सबै गरिदिनु।
हो। यस्तो प्रक्रियाहरू तिमीहरू थाहा नै छैन। अहिले नुन हेर अनि एउटा फोटो खिच्नु पऱ्यो। त्यो अनमोललाई पनि गरेर चारजनाको एउटा फोटो पनि खिच्नु पऱ्यो।
त्यसो नगर न छोर, त्यसो गर्दाखेरि आँखामा पर्छ, दुर्घटना हुन्छ।
आँखामा पार है, जिउ पनि पार।
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, जिउमा मालिस मात्रै गर्ने हो।
ल मलाई तँलाई पनि गर्ने अहिले फोटो खिच्नु। आएर आइज ल, हाम्रो फोटो ल, फोटो खिच्नु एउटा।
ल उठ्नु त,
उठ्नु उठ्नु, यसरी आउँछ नि त्यो, हुँदै यसरी आउँछ। ल फोटो हो, फोटो खिच्नु, फोटो भिडियो पनि।
हेर्नु गोरो हुँदैछ नि।
मैले फोटोमै भिडियो खिचेँ। तपाईँ पनि भाइले जस्तो गर्नु न, फेरि फरक आयो फोटो।
आउनु आउनु।
यता हेर्नु।
त्यो बाटो छ, केही हुन्न। आइया।
मेरो नाम भुमराज तियारी डाँटे हो। मेरो ठुलो छ कि अलि, मैले टोक्यो भने मासुको पोका उठ्छ। मेरो नाम चाहिँ भुमराज तियारी डाँटे, तियारी डाँटे, डाँटेको
मार्छ अहिले तँलाई। भिडियो चाहिँ
भुमराज तियारी डाँटे टालु खिच्ने। ल यति हो। भुमराज तियारी डाँटे रमाई हाँटे। यो खोलाको नाम भुमराज तियारी डाँटे नयाँ। ल भइसक्यो ल।
हामी यो प्रचण्ड गर्मीमा यतिखेर चौगाडा भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ तादी खोलाको पानी हो। हाम्रो छोरीले जुत्ता खोल्न नमाने हुनाले अब छोरीलाई बोकेर तार्नुपर्ने अवस्था छ। नजिकबाट त्यहाँ भिडियो अर्को बन्दैछ। यो चाहिँ अर्को खतरा भिडियो, लड्न पनि सक्सेस गरेर तर लडे, ओहो लड लड जस्तो भएको थियो। बल्ल खुसी भयो छोरी। छोरीलाई खुसी पार्ने गाह्रो छ, छोराहरू चाहिँ त्यत्तिकै राउटी मान्छेहरू जस्तो छन्।
मेरो नाम भुमराज तियारी।
तिम्रो होइन, तिम्रो मेरो नाम, तिम्रो नाम परिचय गर न, तिमीलाई आएन?
ल ल ल।
बोल्नु न बोल्नु, आफ्नो भ्लगमा कमेन्ट्री गर्नु पऱ्यो। सबको आइरह।
टाउको मात्रै देखाऊ।
अमूल्य रहेछ त अनि।
पानी खाए जस्तो त्यसले।
यहाँ अडिएकै छैन।
बाबा अमूल्यलाई समाउँदैन।
कस्तो फिल भइरहेछ दिदी? एकदम आनन्द आइरहेछ।
समाउनु भने कडिसे कडिसे गर्छ नि होइन।
पानी खायो
अनि हात चलाउनु पर्छ नि केटा यार।
झन् मम्मीले समातेर हिँडेको छ।
ल यी मासु पकाउने ढुङ्गो आए।
मेरो छोरो त गाह्रो भयो।
के
ए म त अस्ति म भाइलाई गरेको गर्छु, पेटमा राखेर गर्छु नि स्टिम। सक्छ। ल यहाँ पेटमा चढ। ए खिचो, फोटो खिचाइ छोरी, हेर्दै
फोटो।
बिस्तारै गर्ने। हामी नुहाएर अब फर्किने तयारी छौँ। के रहेछ?
झोला समाइदिनु न, उहाँ मम्मीले मात्रै समाउँछ गर्छु।
मम्मीको एउटा छुट्टै सङ्घर्ष हुन्छ, त्यो पनि आफ्नो कान्छु छोरासँग।
कति रहेछ फिस छ छोरो, सानो सानो फिसहरू यहाँ।
कान्छु यहाँ फिस रहेछ,
यहाँ त हामी हुँदाखेरि अलिअलि पकाउनु न,
पकाड्नु न।
पकाइदिनु के हुने पकाउनु।
अब हामी पकड्नु भने यसरी खोला पनि तरिँदैछ जिन्दगीमा।
बाटैमा खोला छ है गाइस।
अनि हाम्रो सानी चाहिँ सबभन्दा लक्की, किनभने सानी चाहिँ मम्मीकोमा बस्नु पाएको छ।
त्यसरी उहाँ टाउको पनि बस्न पाएको छ।
अब मलाई माया नगर्ने होला, ठिकै छ।
बाबा चाहिँ भिडियो बनाउनु हुँदा लड्नु होला भन्ने त्यो एकदमै ऊ छ है, चिन्ता छ, चिन्ताजनक अवस्था छ।
के छ छैन, तर यस्तो रमाइलो भयो नि।
किनभनेदेखि ढुङ्गा छ, एकदम मजा भयो।
मलाई पानीमा त्यहाँ धेरै बस्न मजा आयो।
मलाई
कस्तो अहिले पनि अनुहार हेर्दा नि कस्तो राम्रो देखिया होइन, चिसो मन पर्ने यो पानी यस्तो।
आफैले आफैलाई मन पर्यो। बालुवाहरू हालेपछि थेरापी जस्तो हुँदो कि शरीरमा।
अनि मादली एकदम मजाले मार्दै मलाई त त्यो थकाइ मऱ्यो क्या। यो चाहिँ ठ्याक्कै रानीटार भन्ने ठाउँमा हो। अब हामी यहाँबाट पनि अगाडि बढ्दैछौँ। बिचमा हाम्रो एउटा अझ फरक कार्यक्रम छ।
एकदम मजा आयो। आएन कि?